जय श्री कृष्ण। समादरणीय सज्जन वृन्द, हाम्रा पुर्खाहरूले समयलाई घडीको सुईमा मात्र सीमित पार्नु भएन सज्जन, जबकि ब्रह्माण्डको ऊर्जा चन्द्रमाको गतिमा मापन गर्नुभयो। हामी भन्छौँ नि समय बलवान छ भनेर, त्यो कसरी बलवान छ वास्तवमा सज्जन? हाम्रा पुर्खाहरूले, हाम्रा ऋषि महर्षिहरूले समय कसरी बलवान हुन्छ भन्ने कुरा तिथिमा मापन गरेर देखाउनु भएको छ सज्जन। हेर्नुहोस्, एक महिनामा दुईटा पक्ष हुन्छ, एउटा पक्षमा 15वटा तिथि हुन्छ। जस्तै शुक्ल पक्षमा 15वटा तिथि अनि कृष्ण पक्षमा 15वटा, 30वटा तिथि हुन्छ। यी तिथिहरूलाई विभाजन गर्नुभएको छ, संज्ञा दिनुभएको छ 5 प्रकार। कुन तिथिमा कस्तो कर्म गर्नुपर्छ भन्ने कुरा शास्त्रले आज्ञा गरिरहेको छ सज्जन, ऋषि महर्षिले भनिदिनु भएको छ। हेर्नुहोस्, जस्तै नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा तिथिहरू यी विभाजन गरिएको छ। शास्त्रमा के भनिएको छ भने यस्मिन् तिथौ तु यत् कर्म विहितं शास्त्रतः पुरा तस्मिन्नेव प्रकुर्वीत फलकामी द्विजोत्तमः। हेर्नुहोस्, हामी जुन तिथिमा कुन कर्म गर्न गइरहेका छौँ, जस्तै शास्त्रले जुन तिथिमा जस्तो कर्म गर्नु भनेको छ नि, हामीले त्यस्तै प्रकारले त्यो कर्म गर्यौँ भने अनि हामीलाई सफलता मिल्छ, हाम्रो मनोकामना पूर्ण हुन्छ सज्जन। जहाँ जुन तिथिमा जुन फलानु फलानु कर्म, पूजा कर्म, दान आदि नगर्नु भनेर भनिएको छ भने त्यो कर्म गरियो भने निष्फल हुन्छ। कसरी त भन्दा हेर्नुहोस्, जस्तै नन्दा तिथिमा प्रतिपदा, षष्ठी, एकादशी आउँछ। नन्दा तिथिमा नन्दा भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यदि हामीले घरमा उत्सव मनाउन खोजिरहेका छौँ, आनन्दका साथ बाँच्न खोजिरहेका छौँ भने पक्कै पनि हामीले यस्तो तिथि चयन गर्नुपर्छ। प्रतिपदा, षष्ठी र एकादशी उत्तम हुन्छ, किनभने आनन्दोत्सव हामीलाई आनन्दित तुल्याउँछ सज्जन। नन्दा तिथिमा गर्नुपर्छ। खुसियाली साटासाट गर्नु छ भने नन्दा तिथिमा त्यस्ता कर्महरूको आयोजना गर्नुपर्छ। अनि भद्रा हेर्नुहोस्, नन्दा तिथिको तत्त्व अग्नि हो भने भद्रा तिथिको पृथ्वी हो। यदि हामी नयाँ बीज रोपण गर्न गइरहेका छौँ, यदि हामी वृक्ष आदि रोप्न गइरहेका छौँ, यदि हामीले गृह वास्तु शुभारम्भ गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ, किनभने हेर्नुहोस्, भद्रा तिथिको तत्त्व भनेकै पृथ्वी हो। भद्रा तिथिमा द्वितीया, सप्तमी र द्वादशी तिथि पर्छ। सप्तमी, द्वादशी र द्वितीया, यी तीनवटा तिथिमा हामीले पक्कै पनि यदि हामी स्थिरता चाहँदैछौँ, स्थिर मन चञ्चल भइरहेको छ, हामी कतै निवास गरेर न्यास गर्न गइरहेका छौँ, ध्यान गर्न गइरहेका छौँ, हाम्रो आसन लागिरहेको छैन भने पक्कै पनि हामीले भद्रा तिथि चयन गर्नुपर्छ सज्जन। त्यति मात्रै होइन, हामी कल्याण चाहन्छौँ भने, कल्याण चाहन्छौँ, हामीलाई ऐश्वर्य आदि प्राप्त गर्नु छ है, यो धराधाममा रहेर खुसियाली प्राप्त गर्नु छ, गृहस्थ आश्रम यदि सुखमयका साथ शुभारम्भ गर्नु छ भने भद्रा तिथि उत्तम हुन्छ।
यदि हामी गृह प्रवेश गर्दैछौँ, घर सर्न खोजिरहेका छौँ, बसाइँ सर्न खोज्दैछौँ भने हामीले भद्रा तिथिलाई चयन गर्नुपर्छ। भद्रा तिथिमा उत्तम हुन्छ यस्ता कार्यहरू गर्नका लागि। जुन मैले भने नन्दा तिथि उत्सव आदि मनाउनका लागि प्रतिपदा अनि षष्ठी अनि एकादशी। भद्रा तिथि बीजारोपण गर्नका लागि, घर सर्नका लागि, स्थिरताका लागि हामीले भद्रा तिथि, भद्रा तिथि भनेको द्वितीया, सप्तमी र द्वादशी तिथि। अब रह्यो जया तिथि। जया तिथि भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने विजय। हेर्नुहोस्, सफलता प्राप्त गर्नु छ भने हामीले जया तिथिको चयन गर्नुपर्छ। तपाईले कुनै कार्यमा विजय हासिल गर्न खोज्दै हुनुहुन्छ, असफलता मात्र प्राप्त भइरहेको छ भने यो तिथि उत्तम हुन्छ सज्जन। जया तिथि तृतीया, अष्टमी र त्रयोदशी तिथिलाई जया तिथि भनिन्छ। सफलता प्राप्त गर्नका लागि, विजय हासिल गर्नका लागि, ऐश्वर्य आदि प्राप्त गर्नका लागि, आफूमा बल शक्ति चाहिँ भरपूर ऊर्जा प्राप्त गर्नका लागि हामीले जया तिथि चयन गर्नुपर्छ। जया तिथिमा हेर्नुहोस्, हामी सधैँ डराए डराए जस्तो कमजोर मनस्थिति भइरहेको छ मन, अथवा आत्मबल हराइरहेको छ भने तपाईले कोसिस गर्नुहोस् कि आफूमा ऊर्जा भर्नका लागि यो जया तिथि उत्तम हुन्छ। तपाई पढाइको सिलसिला गर्दै हुनुहुन्छ, लोकसेवा आदि पास गर्न खोजिरहनु भएको छ, तर तपाई त्यसमा उत्तीर्ण हुनुभएको छैन। कुनै कम्पनीमा इन्टरभ्यू दिन गइरहनु भएको छ, तर उत्तम भइरहनु भएको छैन, तपाई पास हुनुभएको छैन। तपाईको मुद्दा मामिला लाग्यो, अब तपाई विजय तपाईले प्राप्त गर्नुभएको छैन भने तपाई कसैबाट हार मात्र प्राप्त गरिरहनु भएको छ, हारिरहनु भएको छ, जबकि तपाई सत्यको अडिग हुनुहुन्छ, सत्यमा हिँडिरहनु भएको छ, तर तपाई हारिरहनु भएको छ भने तपाईले विजया तिथिलाई तपाईले चयन गर्नुपर्छ। जय तिथिलाई चयन गरेर तपाईले त्यस्ता कार्यहरू गर्नुपर्छ, तपाईलाई सफलता मिल्छ सज्जन। जया तिथि भनेको तृतीया, अष्टमी र त्रयोदशी तिथि। अब चारौं नम्बरमा आउँछ चतुर्थमा रिक्ता तिथि। हेर्नुहोस्, रिक्ता तिथि यस्तो तिथि हो जुन तिथिले हामीलाई काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यबाट खाली गराउँछ, रिक्त गराउँछ। हामीले के चाहिँ ध्यान दिनुपर्छ भने जस्तै शुभ कार्यहरू छन्, त्यस्ता माङ्गलिक कार्यहरू छन् भने रिक्ता तिथिमा गर्नु हुँदैन। रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशीलाई रिक्ता तिथि भनिन्छ। रिक्ता तिथिमा हामीले त्यस्तो माङ्गलिक कार्य, शुभ कार्यहरू गर्नु हुँदैन। काहीँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने पनि यस तिथिमा नगर्नु होला सज्जन। यो तिथि के हो त भन्दा खाली गराउने। तपाईले पुण्य प्राप्त गर्नका लागि शुभ कार्य गर्न यही तिथिमा शुभारम्भ गर्नुभयो भने भएको पुण्य पनि समाप्त हुन्छ, खाली हुन्छ सज्जन। यदि तपाईँ शत्रुता नाश गर्न खोज्दै हुनुहुन्छ, कसैप्रति वैरभाव छ तपाईसँग, अनि मित्रता गाँस्न खोजिरहनु भएको छ भने रिक्ता तिथि उत्तम हुन्छ। यदि तपाईले आफूमा भएका दुर्गुण आदि त्याग्न खोज्दै हुनुहुन्छ भने यो रिक्ता तिथि बलवान छ सज्जन। यो रिक्ता तिथिमा शुभारम्भ गर्नुहोस्। जस्तै अम्मल आदि ग्रहण गर्नु भइरहेको छ, त्यस्ता अम्मल पदार्थहरू सेवन गर्नुहुन्छ, बानी छ, छुटिरहेको छैन, छोड्न चाहनुहुन्छ भने यो तिथिमा छोड्नुहोस्, तपाई सफलता हासिल गर्न सक्नुहुन्छ। जस्तै तपाई मद्यपान आदि गरेको गरे गर्नुहुन्छ, धुम्रपान आदि गरेको गरे गर्नुहुन्छ, तर आत्मादेखि नै, मन मस्तिष्कदेखि नै यदि छोड्न मन लागिरहेको छ, त्यस्ता दुर्विचारहरू तपाईसँग त्यस्ता थेगो पनि हुन सक्छ। हाम्रा मन मस्तिष्कमा रहेका हाम्रो बानी अशुभ अशुभ बानीहरू छन् भने यो तिथिमा छोड्ने प्रयास गर्नुहोस्, तपाईलाई सफलता मिल्छ। रिक्ता तिथिले सहयोग गर्छ, तर तपाईले पक्कै पनि त्यस्ता शुभ कार्यहरू चाहिँ नगर्नुहोस् रिक्ता तिथिमा। मैले रिक्ता तिथिमा भने कुन कुन तिथि पर्छ त भन्दा चतुर्थी, नवमी र चतुर्दशी, यी तिथिहरूमा तपाईले शुभ माङ्गलिक कार्यहरू चाहिँ नगर्नु भएकै राम्रो हुन्छ सज्जन। अर्को पाँचौं नम्बरको छ पूर्णा तिथि सज्जन। हेर्नुहोस्, पूर्णा तिथि पञ्चमी, दशमी र पूर्णिमा औँसी, यी तिथिहरू पूर्ण तिथिमा गनिन्छन्। यी तिथिमा यदि तपाईले कुनै कार्य सिद्ध गर्नका लागि तपाई सोच्दै हुनुहुन्छ भने यी तिथिहरूमा तपाईले ती कार्यहरू गर्नुपर्छ। भन्नुहोला गुरु शुभ कार्य कसरी औँसीमा गर्ने होला, यो त पूर्ण तिथि पर्दो रहेछ भन्नुहोला। औँसीमा श्राद्ध आदि कर्म गर्न सकिन्छ यदि तपाई तीर्थाटन गर्दै हुनुहुन्छ, तीर्थ श्राद्ध आदि गर्दै हुनुहुन्छ भने औँसीका दिन यदि तपाईले त्यस्तो कर्म गर्नुभयो भने त्यो पूर्ण भएर जान्छ, पितृहरूको मोक्ष प्राप्त हुन्छ सज्जन, तपाईलाई पनि पुण्य प्राप्त हुन्छ। जस्तै पूर्णिमाको दिन तपाईले यदि त्यस्ता शुभ कार्यहरू गर्नुभयो भने हेर्नुहोस्, पूर्णिमाको बेलामा समुद्रमा ज्वार भाटा आउँछ, पानी पुरा छछल्किन्छ, त्यस्तै त्यो ऊर्जा तपाईमा पनि आएर निहित हुन्छ, ती तपाईमा आएर बस्छ, समाहित हुन्छ त्यो ऊर्जा सज्जन। त्यो ऊर्जा प्राप्त गर्नका लागि हामीले त्यस्ता तिथिहरू चयन गर्नुपर्छ। जस्तै पूर्णा तिथि, पूर्ण तिथिले तपाईको अपूर्ण भएको कार्यहरू सिद्ध गराइदिन्छ, पूर्ण गराइदिन्छ। यस्ता कार्यहरू छन्, तपाईले व्यापार बिजनेस गर्दै हुनुहुन्छ तर तपाई त्यसमा हासिल प्राप्त गर्नुभएको छैन। तपाईले कुनै कार्य धेरैचोटि गर्नुभयो, सफलता हात लागेको छैन। अब पूर्ण तिथि चयन गर्नुहोस् सज्जन। पञ्चमी अनि दशमी र पूर्णिमा औँसी, यी तिथिहरूलाई तपाई चयन गर्नुहोस् अनि हेर्नुहोस् तपाईको कार्य कसरी सिद्ध हुन्छ, पूर्ण हुन्छ। पञ्चमी धेरै राम्रो तिथि रहेको छ। पञ्चमी, दशमी, पूर्णिमा र औँसी, यी तिथिहरूबाटै हामीले ती शक्तिहरू जुन चन्द्रमाको ऊर्जा, यो ब्रह्माण्डको जुन ऊर्जा छ, त्यो ऊर्जा हामीमा प्राप्त गर्न सक्छौँ। हेर्नुहोस्, पृथ्वी, जल, तेज, वायु, आकाश पाँचवटा तत्त्व छ नि, तिनै पाँचवटा तत्त्वसँग सम्बन्धित छ यी तिथिहरू पनि। जस्तै नन्दा तिथि अग्निको स्वरूप हो तत्त्वसँग, त्यस्तै गरेर भद्रा पृथ्वी तत्त्व, यस्तै गरेर पाँचौं रिक्ता तिथि तपाईको जल तत्त्व, पूर्णा तिथि वायु तत्त्व हेर्नुहोस्, अनि जया तिथि रहेको छ सज्जन। तपाईमा हामीले बुझ्नुपर्छ जया तिथिमा आकाश तत्त्व रहेको छ सज्जन। यी तत्त्वहरूबाट नै तिथिहरू सञ्चालित छन् र यी जुन जुन कार्यहरू गर्नु भनेर शास्त्रले भनिएको छ, भनेको छ, त्यो अनुसारले हामीले त्यस्ता कार्यहरू गर्यौँ भने पक्कै पनि हामीलाई सफलता मिल्छ। यिनै शब्दवाणीका साथमा म मेरो वाणीलाई विश्राम गर्छु। जय श्री राधे।